गएको 7 अक्टोबर 2023मा एक्कासी इजरायलको किबुज क्षेत्रमा आक्रमण गरेपछि प्यालेस्टाइनी अतिवादी समूह हमास मात्र चर्चामा छैन। सिंगो विश्व नै यसको बाछिटाबाट पुग्ने हानिका कारण त्रसित छ। हमासको आक्रमणबाट इजरायलमा 1200 भन्दा बढी मारिएका थिए भने 250 भन्दा बढी अपहरणमा परेका थिए। 7 सेप्टेम्बरको आक्रमणसँगै इजरायलले हमासलाई लक्षित गर्दै गाजा क्षेत्रमा भीषण आक्रमण सुरु गर्यो। ती आक्रमणमा करिब 49,000 प्यालेस्टाइनी ज्यान गुमाएका छन्। 1,10,000 भन्दा बढी घाइते भइसकेका छन्। इजरायलतर्फ भने करिब 1400 जनाको ज्यान गएको छ। गाजाका 60% भन्दा बढी संरचना ध्वस्त भएका छन् भने 20 लाख भन्दा बढी स्थानीय विस्थापित भएका छन्। यही घटनालाई लिएर विश्व दुई ध्रुवमा बाँडिएको छ। अमेरिका, बेलायत, जर्मनी लगायत पश्चिमा शक्ति राष्ट्रहरू खुलेआम इजरायलको पक्षमा उभिएका छन् भने सैन्य सहयोग पनि गरिरहेका छन्। हमासलाई आतंककारी संगठन मान्दै आएका उनीहरूले इजरायलको जवाफी हमलालाई प्रतिरक्षा अधिकारका रूपमा व्याख्या गरिरहेका छन्। अर्कोतर्फ मुस्लिम राष्ट्रहरूले हमास आक्रमणको जवाफ बन्दै गरिएको कारवाहीबाट गाजाका जनताको नरसंहार हुन सक्ने बताउँदै इजरायललाई पछि हट्न सुझाइरहेका छन्। तर पनि इजरायली सुरक्षाकर्मीले झिँगा जति पनि दया नराखी प्रत्येक दिन प्यालेस्टाइनीमाथि निर्मम रूपमा प्रस्तुत भइरहेको छ र इजरायलका गोत्रीयहरू यसमा गर्व गरिरहेका छन्। इजरायलको यो अत्याचारलाई हमासले पनि 3वटा मिसाइलबाट जवाब फर्काएको छ। इजरायलले गाजामा पुनः सैन्य आक्रमण सुरु गरेपछि हमासको यो पहिलो जवाफी हमला हो। तर इजरायलले ती तीन मध्ये एउटा क्षेप्यास्त्रलाई रोकेको थियो। बाँकी क्षेप्यास्त्र कोही नभएको ठाउँमा खसेको बताइएको छ। गएको मंगलबार इजरायलले पुनः युद्ध सुरु गरेपछि 200 भन्दा बढी बालबालिका सहित कम्तीमा 600 जनाको मृत्यु भएको हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बिहिबार इजरायली सेना आइडिएफले प्यालेस्टाइनी क्षेत्रमा भूमिगत कारवाही सुरु गरेको छ। जनवरीमा इजरायल र हमास बीच युद्धविराम सुरु भएपछि गाजामा राहत मिलेको थियो। तर पछिल्लो आक्रमणपछि स्थिति पहिले जस्तै बन्दै गएको छ। अस्थायी युद्धविराम र बन्दी आदान प्रदानको क्रममा हमासले हालसम्म 139 बन्दी मुक्त गर्नुका साथै 8 शव हस्तान्तरण गरिसकेको छ। इजरायली सेनाले गरेको कारवाहीमा 8 बन्दीलाई मुक्त गराउनुका साथै 41 शव बरामद गरेको छ। हमासको नियन्त्रणमा अझै 59 जना बन्धक छन्। तीमध्ये 35 जनाको ज्यान गइसकेको छ। हमासको नियन्त्रणमा रहेका 13 जना इजरायली सेना हुन्। तीमध्ये 9 जनाको ज्यान गइसकेको इजरायली प्रधानमन्त्री कार्यालयले जनाएको छ। 5 जना गैर इजरायली छन्। तीमध्ये 3 जना थाई, 1 नेपाली र 1 तान्जानियाली नागरिक छन्। यी 5 जना मध्ये नेपाली युवा विपिन जोशी र 1 थाई नागरिक जीवित रहेको दावी गरिरहेको छ। 15 महिना लामो युद्धपछि इजरायल र हमास गत 15 जनवरीमा युद्ध विराम सम्झौताका लागि सहमत भएका थिए। 19 जनवरीदेखि कार्यान्वयनमा आएको सम्झौताको पहिलो चरणमा 33 इजरायली र 5 थाई बन्दी मुक्त भएका थिए। त्यसको बदलामा इजरायलले 1900 प्यालेस्टाइनीलाई रिहा गरेको थियो। अरब देश र अमेरिकाको पहलमा मध्यपूर्वमा युद्ध विराम हुँदा लामो समयदेखि अशान्त सो क्षेत्र राहत महसुस गरेको थियो। गाजामा शान्ति छाउन विश्वासका साथ विस्थापित भएका लाखौं प्यालेस्टाइनीहरू घर फर्केका थिए। तर उनीहरू आफ्नो घर फर्केर राम्रोसँग व्यवस्थित हुन नपाउँदै इजरायलले फेरि आक्रमण सुरु गरेपछि उनीहरू युद्धको चपेटामा परेका छन्। युद्ध विरामको अवधिमा शान्त बनेको गाजा फेरि अशान्त र रणभूमिमा परिणत भएको छ। गाजामा जारी युद्ध कहिले कुन रूपमा अन्त्य हुन्छ भन्ने विषयमा पनि तत्कालको अवस्थामा अनिश्चित रहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।